यो त यति महत्त्वपूर्ण छ साथी हो, यसलाई एकदमै ध्यान दिएर हेर्नु होला, इम्पोर्टेन्ट हो है, भेरी भेरी इम्पोर्टेन्ट। सूत्रबाट सम्झौँ साथीहरू, ध्यान दिनु होला है त। यही कुरा तपाईँले सम्झिनु होला। प्रध्यानाध्यापक छनौटका आधार, यो त यति महत्त्वपूर्ण छ साथी हो। प्रध्यानाध्यापक छनौटका आधार भन्ने यति धेरै महत्त्वपूर्ण छ, तपाईँले ध्यान दिने है। यसलाई एकदमै ध्यान दिएर हेर्नु होला यता सबै साथीहरूले हेर्नु होला। यो प्रध्यानाध्यापक छनौटका आधारहरू कतिवटा छन्, के के हुन्, कुनमा कति हो भन्ने कुरा परीक्षाका दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण छ, ध्यान दिएर हेर्ने है। हामी यहाँ सूत्रबाट सम्झिन्छौँ, सूत्रबाट सम्झिन्छौँ साथीहरू, ध्यान दिनु होला है त। ठिक छ, सबैलाई आउँछ यो, शिक्षक सेवालाई आउँछ, प्रासलाई आउँछ, विद्यालय निरीक्षकलाई आउँछ, शाखा अधिकृतलाई आउँछ, भनेको शिक्षाको शाखा अधिकृतलाई, शिक्षा अधिकृतलाई आउँछ, सबैलाई आउँछ, लाइसेन्समा आउँछ। त्यही भएर ध्यान दिएर सुन्नु होला, अत्यन्तै महत्त्वपूर्ण हो यो प्रध्यानाध्यापक छनौटका आधार भन्छ। अब प्रध्यानाध्यापक छनौटका आधार सबैभन्दा पहिला आउने क्वेसन भनेको प्रध्यानाध्यापक छनौटका आधार कतिवटा छन् भनेर सोध्छ। प्रध्यानाध्यापक छनौटका आधार कतिवटा छन् भनेर सोध्छ। अत्यन्तै महत्त्वपूर्ण यो धेरै महत्त्वपूर्ण, भेरी इम्पोर्टेन्ट क्वेसन यो। यसबाट यो टपिक भनेको एकदमै इम्पोर्टेन्ट हो है, भेरी भेरी इम्पोर्टेन्ट परीक्षाका दृष्टिले साथीहरू। प्रध्यानाध्यापक छनौटका आधार कतिवटा छन् भन्छ, त्यति बेला तपाईँले भन्नुहोला 6वटा छन् भन्नुहोला। के के हुन् त? त्यसका लागि अब के के हुन् भन्ने सन्दर्भमा एउटा सूत्र सम्झिन्छौँ हामीले। के के हुन् भन्ने सन्दर्भमा, के के हुन् भन्ने सन्दर्भमा एउटा सूत्र सम्झिन्छौँ। 25 वर्षे योग्य अनुलाई 12 वर्षे ठिटोले तान्छ, तानछ, बिचरा उसलाई के थाहा, विकासले उता प्रस्ताव गरिसक्यो, I love you भनिसक्यो योग्य अनुलाई। याद गर्नुहोला, एकदम धेरै सम्झिनुहोला। के भनेर याद गर्छौँ यहाँ हेर्नुहोस्, यहाँ एउटी अनु छिन्, यहाँ एउटी अनु छिन्, यिनी 25 वर्षकी भइन्। यिनी कस्ती अनु हुन् त भन्दा योग्य अनु हुन्। योग्य अनु वर्ष 25 कि योग्य अनु हुन् यिनी, 12 वर्षे हो, यसले अनुलाई तान्छ। बिचरा यसलाई के थाहा, यहाँ अर्को विकास भन्ने छ, यो विकास हो, यसले के भनिसक्यो, यसले के भनिसक्यो, I love you भन्यो, I love you भन्यो, प्रस्ताव गरिसक्यो है त। यसले प्रस्ताव गरिसक्यो साथीहरू, बिचरालाई के थाहा है, विकासले, यो विकास कति छ, 14 वर्षको छ। यही कुरा तपाईँले सम्झिनु होला। तिनटा पात्र सम्झिने, तिनटा पात्र। सूत्र हाम्रो के हो भने 25 वर्षे योग्य, 25 वर्षे योग्य अनुलाई 12 वर्षे ठिटोले तानछ, तानछ भनेर सम्झिने है त। 12 वर्षे ठिटोले तानछ, बिचरा उसलाई के थाहा, उता 14 वर्षे विकासले प्रस्ताव गरिसक्यो। यति सम्झिनु भयो भने प्रध्यानाध्यापक छनौटका आधारहरू तपाईँलाई कण्ठै हुन्छ साथी हो। अब हामीले यसलाई बनाउँछौँ। योग्य अनु छ नि, यो योग्य अनु छ नि साथी हो। योग्य अनु भनेको योग्यता, शैक्षिक योग्यता। यसमा पनि के हुन्छ, न्यूनतम एउटा माथिल्लो हुन्छ है। शैक्षिक योग्यता दुईटा हुन्छन्। 2 नम्बरमा के हो, अनु। अनु भनेको शिक्षण अनुभव हो क्या, शिक्षण अनुभव। अब शैक्षिक योग्यता र अनुभवलाई कति हो नम्बर, 25 नम्बर हो। यहाँ हेर्नुहोस् त, 25 वर्ष योग्य अनु भनेको छ नि त, यसलाई पनि 25, यसलाई पनि 25, दुइटैलाई 25, योग्य र अनुलाई 25 25। यो धेरै महत्त्वपूर्ण छ है साथी हो, परीक्षामा छुट्दैन साथी हो, कहीँ न कहीँ आउँछ, ख्याल गर्ने है। न्यूनतम कति हो त, यहाँ 5 आएको भएर 15, माथिल्लो चाहिँ 25 पुऱ्याउन 10। न्यूनतम भनेको प्रध्यानाध्यापक हुनका लागि न्यूनतम योग्यता 15 है, र माथिल्लो योग्यता कति हो त भन्दाखेरि 10 हो। 25 25 को कुरा सिद्धियो। अब अर्को के छ सूत्र हेर्नुहोस्। अब सूत्रमा हेर्नुहोस्, 12 वर्षे ठिटोले तान्छ, 12 वर्षे ठिटो हो है, यो ठिलो भएछ, ठिटोले तानछ। अब यो तानछको मिनिङ छ, तानछको मिनिङ छ है, तानछको 12। अब लेख्नुहोस् तानछको 12, ताबाट तालिम, 3 नम्बरमा ताबाट तालिम, तालिमको 12 अङ्ग।
4 नम्बरमा न, ताबाट तालिम, नबाट नतिजा भनेको अध्यापन गरेको विषयमा प्राप्त गरेको नतिजा है, पढाएको विषयमा, अध्यापन गरेको विषयमा प्राप्त गरेको नतिजा भनेर याद गर्ने। प्राप्त गरेको नतिजा पनि कति हो त? 12 अङ्क नै हो, 12 अङ्क नै हो। 6 भनेको क्षमता, के गर्ने क्षमता हो भन्दा नेतृत्व लिने क्षमता, नेतृत्व लिने क्षमता 12 अङ्क नै हो। त्यही भएर हामीले तान छला 12 12 12 भन्ने कारण त्यही हो। अब विकासको कहानी बाँकी रह्यो। के भन्छ विकासले? पर्पोज गरिसक्यो विकासले विद्यालयको विकास प्रस्ताव। अब यो नेतृत्व लिने क्षमतालाई बाँडेको छ। नेतृत्व लिने क्षमतालाई पनि 3 भागमा बाँडेको छ। यो पनि लेख्नु होला, नभए यो पनि लेख्नु होला। कसले हो त भन्दा यो क्षमताको मूल्याङ्कन गर्ने समन्वय इकाइ प्रमुखको मूल्याङ्कनबाट 5 हो। यो पनि यसलाई पनि छुट्याइदिउँ। समन्वय इकाइ प्रमुखले विवेशबाट विद्यालय व्यवस्थापन समितिले पनि मूल्याङ्कनबाट 5 अङ्क हो, 5 अङ्क, 5 अङ्क है। अब अर्को भनेको शिक्षकहरूले पनि दिन्छन् है, सम्बन्धित विद्यालयका शिक्षकहरूको मूल्याङ्कनबाट, सम्बन्धित विद्यालयका शिक्षकको मूल्याङ्कन, शिक्षकहरूको मूल्याङ्कनबाट कति हो त भन्दा 2 अङ्क हो। यो जम्मा जम्मी गरेर 12 अङ्क हो। 6 नम्बरमा लेख्नु होला विद्यालय विकास प्रस्ताव हो 14 अङ्क, विकासको 14 अङ्क, विद्यालय विकास प्रस्तावको 14 अङ्क भनेर याद गर्नुहोला। 14 अङ्क त्यो भनेको विद्यालयको विकास प्रस्ताव मात्रै है, विद्यालयको विकास प्रस्तावलाई 10 र त्यो विकास प्रस्तावको प्रस्तुतिकरणलाई 4 है त। यसलाई पनि 10 र 4 गरेर बाँडेको छ। विद्यालयको विकास प्रस्ताव मात्रै बनाएको 10 अङ्क र विकास प्रस्तावको प्रस्तुतिकरण, क्या प्रस्तुतिकरण, विद्यालय विकास प्रस्तावको प्रस्तुतिकरण, विद्यालय विकास प्रस्तावको प्रस्तुतिकरण, विद्यालय विकास प्रस्तावको प्रस्तुतिकरणको कति त भन्दा 4 अङ्क गरेर जम्मा जम्मी 14 अङ्क हो। प्रधानाध्यापक छनौटका कतिवटा आधार साथीहरू? 6वटा आधार। परीक्षामा आउँछ साथी हो, एकदमै इम्पोर्टेन्ट छ, एकदम टु मच इम्पोर्टेन्ट हो यो, त्यही भएर साथीले ध्यान दिनु होला है त। ल अब मैले तपाईँलाई सर्टकटमा भनिदिएँ, हेर्नुहोस् सर्टकटमा भनिदिएँ है। सर्टकटमा के हो त? जम्मा 100 नम्बर, जम्मा 100 नम्बर, 100 अङ्कलाई कसरी बाँड्यो ल हेर्नुहोस्। 25 वर्षे योग्य अनु भनेको के हो त भन्दा योग्यता 25, अनुभव 25, 25। ल हेर्नुहोस् योग्य अनु। अब तान छ, तान छ, यो 12 हो, 12 हो, ताबाट तालिम 12, तालिम 12, नतिजा 12, क्षमता 12, नेतृत्व लिने क्षमता 12। यी अब विकास 14 वर्षे भनेपछि विकास प्रस्ताव कति त भन्दा 14। हेर्नुहोस् त 100 पुग्यो कि पुगेन है? 100 पुग्यो कि पुगेन? ल ठिक छ, हो यसरी गर्ने। अब यो 25लाई फेरि यसलाई यो 25लाई 15 न्यूनतम प्लस 10 माथिल्लो यसरी बाँड्यो। यसको त्यही हो, यसको केही छैन, नतिजाको केही छैन। क्षमताको चाहिँ 10 10 के अरे 5 5 2 गर्यो, 5 5 2 गर्यो। इकाइले 5, इकाइले 5, विवेशले 5 र 2 भनेको शिक्षकले 2, यी यसरी बाँड्यो। विकास प्रस्तावमा 10 र 4 गर्यो, 10 र 4, प्रस्तावको 10, प्रस्तुतिकरणको 4 गरेर 10 र 4 गर्यो।